साथीहरू गुड मर्निङ, सबैजनालाई नमस्ते। मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुपमा साथीहरू, आज चाहिँ मेरो काठमाडौँको दोस्रो दिन अनि आज चाहिँ हामी जाँदैछौँ, ठाउँ त मलाई थाहा छैन, हाम्रो दाजु भाउजूको घर, अमर दाजु अनि भाउजूको घरमा हामी भेटघाटको लागि जाँदैछौँ साथीहरू। ल आजको हाम्रो यात्रा पनि तपाईँहरूको सामने देखाउनेछु, हेर्दै गर्नुहोला के के हुनेछ तपाईँहरूलाई देखाउनेछु साथीहरू।
पनि होइन। तपाईँको छोरीहरू खोइ चाबी।
आमा पनि आइसक्नु भएछ। ल आज फेरि विवाहको लागि यहाँ बाहिर देशबाट
हामी त माइतमा के अरे
अमेरिकाबाट पाहुनाहरू आइसक्नु भएको छ, सामानहरू चाहिँ आइसकेको छ। अब चाहिँ हामी कोसेली सोसेली बोकेर जान आँटेछौँ। अनि यहाँ चाहिँ विदेशबाट पनि मेरो भदैनीको बिहाको लागि चाहिँ पाहुनाहरू आइसक्नु भएको छ। आज आइपुग्नु भएको, हिजै आउनुपर्ने थियो, उहाँ डिले भएर अनि आज आइपुग्नु भयो। सामानहरू चाहिँ यसरी आइसकेको छ साथीहरू। मेरो भदैनीको पढाइ चाहिँ वहीँ भएको थियो अमेरिकामा, अनि त्यही भएर उहाँ धेरैले चिन्नुभएको, अनि उसको साथीहरू भएर अनि दाजुको पनि काम उतैको भएर चाहिँ अनि आउनुभएको छ विशेष पाहुनाहरू। मेरो भदैनीलाई माया गरेर उहाँको बिहामा चाहिँ आउनुको लागि सफल हुनुभएको छ। ल ल ल हामी चाहिँ कोसेली बोकेर हिँड्यौँ है माइत घरतिर। आमा पनि आउनुहुँदैछ। साथीहरू अब चाहिँ हामी निक्लिन आँट्यौँ, सबैजना रेडी भइसकेको छौँ। अनि यहाँ दाजुको पनि पाहुनाहरू आउनु भएर चाहिँ गोफ गर्दै हुनुहुन्छ। ल अब हामी चाहिँ निक्लिन आँट्यौँ। ल अब हामी जहाँ जानु आँटेको छौँ त्यहाँ चाहिँ मेरो दाजु भाउजू हुनुहुन्छ। हामी चाहिँ कान्छाको छोराछोरीहरू, अनि त्यहाँ जाँदैछौँ हामी दाजु भाउजू। उहाँ चाहिँ हाम्रो बडाको, मेरो बाबाको दाजुको छोरा हुनुहुन्छ, जेठा छोरा बुहारी। अनि हाम्रो बाबाहरू चाहिँ अहिले दुईजना मात्रै हुनुहुन्छ, दिदीबहिनीहरू चाहिँ चारजना, अनि दाजुभाइहरू चाहिँ दुईजना मात्रै हुनुहुन्छ। कान्छाको छोराछोरीहरू हामी, अनि उहाँहरू चाहिँ मेरो बाबाको चाहिँ, माइतको बाबाको चाहिँ दाजुको छोरा बुहारीहरूलाई भेट्न जाँदैछौँ। ल गाडीमा सामानहरू हाल्दैछौँ है साथीहरू हामी चाहिँ। अनि हिरा दिदी पनि आउनु भएको थियो, उहाँ चाहिँ अलिकति सन्चो नभएर जान सक्नु भएन। ल हामी जाँदैछौँ है अब।
कति ठाउँ अझै पनि कति कति ठाउँ ठाउँको बनाउँदैछ। अघि त्यही हस्पिटलको छेउबाट यसरी सर्टकट आउनु खोजेको थिएँ। ए अँ।
हामी चाहिँ अब यहाँ आइसक्यौँ। अब अलिकति यहाँबाट उकालो चढेर जानुपर्ने रहेछ। हामी चाहिँ गाडीबाट उत्रिँदैछौँ। अहिले चाहिँ हाम्रो मेरो आपा, ठुलो दिदी, माइली दिदी, आमा, दाजु, म आएको छौँ। अनि अब यहाँबाट उकालो जानेछौँ। ल लाग्यौँ है हामी। ल आमा, आमाको जेठा छोरा, जेठी छोरी, माइली छोरी, आपा अनि म कान्छी छोरी जाँदैछौँ है साथीहरू। ए जय मेसी दाजु, जय मेसी। ल उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, बडाको छोरा। भाउजू हुनुहुन्छ उहाँ चाहिँ। छ नि।
छोराछोरी बाबामै हिरो हिरोइन भएपछि छोराछोरी
ल ल ल ल ल साथीहरू, हामी चाहिँ अहिले यहाँ भाउजूको घरमा आइसकेको छौँ। भेटघाटमा कस्तो भाँडाहरू रहेछ, कस्तो मजाले यस्तो नि फेदफेदमा घरहरू बनाएको। अनि ल साथीहरू, हाम्रो लागि चाहिँ यहाँ हाम्रो भाउजूले खानाहरू रेडी गरिसक्नु भएको रहेछ।
हेर्दा यहाँबाट हेर्दा डाँडा छ, डाँडा छैन, माथि गयो भने त यसो सम्म गाउँ पो छ त।
अनि यहाँ चाहिँ अहिले टारी हुँदैछ।
गाउँ छ, पुरै गाउँ।
अब चाहिँ हामी खाना खानेछौँ। धन्यवाद धेरै धेरै हाम्रो भाउजूलाई, हामीलाई मिठो मिठो परिकारहरू बनाएर स्वागत छ, बनाएर रेडी गर्नुभएको छ।
स्वागत छ।
ल हामी चाहिँ अब सबैजना खानेछौँ।
छोरा बुहारीसँग भेट्ने समय पाइने प्रभु धन्यवाद छ।
प्रार्थना हुँदैछ खानाको लागि। ए भइहाल्छ।
नुन
खाने खायो भने थपेर खानु।
खोर्सानी।
ल हाम्रो फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ। ल
यता तान यहाँ थपिदिनुहोस्।
हाम्रो चाहिँ अहिले खानाहरू खाइसकेर हामी चाहिँ यहाँ फोटोसोटो खिच्नेहरू कार्यक्रम भइरहेछ। अनि दाजुले हामीलाई बिहान यहाँनिर छोडिदिनु सँगै आएको, अब अहिले चाहिँ उहाँको काम छ अनि जानुहुँदैछ। दाजु चाहिँ जानुहुँदैछ तल, गाडी तल राख्नु भएको छ। अनि हामी चाहिँ भरे फेरि जानेछौँ। अहिले चाहिँ हामी यहाँ दाजुहरूकोमै बसेर एकछिन रमाइलो गर्नेछौँ।
बाहिर घामले के गर्ने भाउजू यसलाई?
यो चाहिँ यो के पऱ्यो चन्द्रगिरी जाने बाटो हो, नजिकै रहेछ। हेरेको छैन। ल फुलहरू यति धेरै रोप्नु भएको रहेछ भाउजूले। म भाउजूहरू चाहिँ हाम्रो फुलमा एकदम सोकिन हुनुहुन्छ, तर म चाहिँ छुइनँ। नन्दा चाहिँ फुलमा के भएको, अरूले रोपेको त राम्रो लाग्छ। फुलहरू रोप्नु भएको छ राम्रो राम्रो। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ भाउजूहरूकोबाट चाहिँ अब हामी कहाँ जाँदैछौँ भाउजू?
जग्गातिर चल्न खेल्ने हो माथि।
के ठाउँ पो? सल्लाहखेल भन्ने माथि जग्गा, त्यहाँनिर हामी चाहिँ डुल्नु एकछिन घुम्नु हेर्नु जाँदैछौँ। साथीहरू तपाईँहरूलाई म देखाउँदै लानेछु। यहाँ चाहिँ हाम्रो दाजुहरू चाहिँ यसरी डाँडाको खेतमा बस्नुभएको रहेछ, राम्रो ठाउँ रहेछ।
हामीले जग्गामा यताबाट जाउँ कि अलिक तेर्सो तेर्सो छ नि त, त्यताबाट गयो भने ठाडो हुन्छ क्या। सर्टकट जाने होइन, यताबाट घुम्दै जाउँ न।
यताबाट छिटो हो नि त, फेरि यताबाट त लामो बाटो।
अनि सर्टकट के भयो त नि? गाह्रो हुन्छ नि त नि। होइन, के हुँदैन, बिस्तारै जाउँ न, हिँड्यो भने के हतार अरू के त हतार छ जाउँ। आउनु काकी।
किन हामी चाहिँ यहाँ दाजु भाउजूले हामीलाई घुमाउनु लानुहुँदैछ यता बाँसतिर।
आउनुहोस् है भनेर भन्नुहुन्छ। अनि मेरो मोबाइल ल्याइनँ मैले चाहिँ।
कुनै त जहिले पनि आफ्नो मोबाइल चाहिँ बिर्सिने कस्तो खालको मान्छे।
त्यो रेस्टुरेन्ट पो छ त, रिसोर्ट।
हो र? ए
हामी चाहिँ घुम्दैछौँ है अहिले। हामी यसो उकालो जाँदैछौँ है साथीहरू, उकालो। अनि यहाँबाट चाहिँ यता देखिँदैछ। ल रुख टमाटर पनि यहाँ राम्रो फलेको रहेछ, धेरै नै धेरै। हेर्नु ल साथीहरू, अब कहिले हिँडेर जानु, सास फुलिसक्यो मेरो। यहाँबाट राम्रो आएको छ त
वा पर कस्तो दामी छ झन् ठाउँ।
हो। ल हेर्नु, ल ल हिँड्नु सक्नेहरू नि।
खिच्दैन त अरू एउटा।
अनि अब खाएर जाने, गर्मी भयो उकालो हिँड्दा हिँड्दा गर्मी भयो। ल हामी एकछिन यहाँनिर आराम गर्दैछौँ, बस्दैछौँ। उकालो उकालो हिँडेर हिँडेर। ल हामी चाहिँ अहिले लाग्दैछौँ भाउजूहरूको त्यहाँनिर बन्दै गरेको घर हेर्नको लागि। लामा टोल भन्दो रहेछ यता चाहिँ, धेरै तामाङ बस्तीहरू हुनुहुन्छ अरे यो ठाउँमा चाहिँ।
फल्छ यहाँ।
हलुवाबेट भन्ने त मैले सुनेकै थिइनँ, हलुवाबेट भन्ने रहेछ, यति धेरै फलेको
अबे फल हो, खानेकुरा, फ्रुट हो।
फ्रुटै रहेछ यो पनि एउटा फलफुलै। ल गलियो हो नि आमा, गलियो उकालो हिँडेर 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 हामी आज घुम्दैछौँ डाँडा काँडा।
गलियो गलियो, हैरान हैरान हैरान। होइन, आँखा त छ। ए नि
हामी चाहिँ अहिले घुम्दैछौँ है।
यो चाहिँ नस्पतिको बोट हो। अँ, नस्पतिको स्याउको हो, नस्पतिको होइन?
दाजु भाउजूहरूले घुमाउनुहुन्छ, पछाडि चाहिँ दाजु र बाबा गफ गर्दै हिँड्नु हुँदैछ।
स्याउ हो र? म त नस्पति जस्तो लाग्यो। खोइ
अनि हामी चाहिँ यता अगाडि
हामी चाहिँ अगाडि अगाडि मैले खाएर आएँ, खाएँ उपर पाकेको त कालो हुन्छ।
हेरेर आयो नि, खाएर आएँ हो। पहेँलो हुँदो रहेछ होइन हो। ए अँ, निलो निलो कालो कालो।
पाकेको ऐसेलु पहेँलो भन्नु।
ए हो।
ऐसेलु। यो फुल हेर न कति राम्रो आउँछ।
ल
यताबाट यसरी खिच्नु त फोटो।
ए ल, हाम्रो गाउँमा कति पाउँछ बनमारा, यस्तो राम्रो फुल पाउँछ बनमारा फुल।
होइन, फुल के फुल? लु हो त्यो उक्नु त, त्यो काकी त्यो उक्नु त।
ल हामी चाहिँ अहिले यहाँनिर फोटोहरू खिच्दै ठाउँ ठाउँमा रमाइलो गर्दै गफहरू गर्दै अहिले चाहिँ हामी घुमिरहेको छौँ है दाजु।
अहिले चाहिँ रमाइलो भइरहेछ।
हजुर।
शीतल कतिको छ?
आज शीतलै छ, म हिँड्नुमा एकदम अल्छी गर्ने मान्छे पनि एकदम जोस जागरमा हिँड्दैछु है अहिले चाहिँ म, किनभने यहाँ ल हेर्नु होला सिनहरू एकदमै राम्रो।
ल यहाँबाट चाहिँ फोटो खिच है।
फोटो खिच्यौँ किनभने यहाँबाट पछाडिको सबै राम्रो सिन देखिँदो रहेछ, त्यही भएर यहाँ हामीले
भिडियो पनि अलिअलि खिचौँ होला हौ। खाना खाऊ।
अनि यहाँबाट चाहिँ एउटा दुईवटा हामीले फोटोहरू पनि खिचिसक्यौँ। अनि पछाडिको दृश्य चाहिँ एकदमै राम्रो देख्दो रहेछ, त्यही भएर चाहिँ यहाँ जङ्गलको फेदमा आइसक्यौँ हिँड्दा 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 साथीहरू। यस्तो छ है दृश्य चाहिँ। पर पुगिसक्नु भयो।
आमाले क्या
हामी चाहिँ अहिले यहाँनिर पर्खिराख्नु भएको रहेछ। हामी चाहिँ एकछिन भिडियोहरू फोटोहरू बनाउँदा ढिलो भयो तल्लोबाट। यहाँ चाहिँ अब यहाँ घर बनाउन आँट्नु भएको रहेछ। यता चाहिँ आनाको 18 छ अरे अहिले काठमाडौँमा। यस्तो खोला नाला डाँडा काँडामा पनि महँगो छ।
हाम्रो हामी माइती आउँदाखेरि फल्छ यतातिर त्यो
ठुली नाना क्या हो र है ठुली नानाको।
हजुर।
ल गाइजहरू बिचरा आपा चाहिँ आउनु हुँदैछ, आपा चाहिँ आउनु हुँदैछ। ल घङ्गरू भन्ने चाहिँ यही रहेछ, घङ्गरूको लौरो भन्छ पहिला सुनेको होइन, काँडै काँडा हुने। अनि यो चाहिँ फल पनि फल्छ यसरी मसिनो तरिकाले। यो चाहिँ मिठो हुन्छ अरे पाकेपछि। यहाँ धेरै फलिरहेको रहेछ। घुमेर अब चाहिँ आइसक्यौँ दाजुहरूको घरतर्फ।
ए हरियो काँक्रा करेम करेम मकै बारी दरेम दरेम।
मकै डऱ्याम डऱ्याम।
ए भाउजू मलाई ब्रुस नबिर्सिनु है।
ल
ब्रुस ए अँ छ ल म दिन्छु अहिले।
आइसक्यौँ है हामी चाहिँ अब घरमा घुमेर डुलेर। ल अब हामी जानु आँटेको छौँ यहाँबाट।
बाई बाई। अब कहाँ भेट्ने हामीले?
भाउजूलाई धेरै धेरै धन्यवाद, thank you very much. अब बिहामा दिदी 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 हजुर ल भोलि आउनु ल,
ओके भोलि म दाजुसँग सल्लाह गर्छु नि ल।
ल फोन गर्नु ल।
ल किनभने बिचरा उनीहरूलाई पनि
ल हाम्रो रमाइलो भेटघाट भयो, भाउजूहरूले घुमाउनु भयो, मिठो मिठो खानेकुराहरू दिनुभयो, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अम्मै त ल धेरै धेरै धन्यवाद कान्छी आएर भेट्यो होइन।
हामीहरू उहाँ पार भएको साह्रै त्यो चाहिँ एकदमै मन पर्यो मलाई।
मौसम पनि राम्रो भयो फेरि।
के
ल अब चाहिँ हामी यहाँबाट दाजुहरूको घरबाट जाँदैछौँ उता फेरि हाम्रो दाजु भाउजूको घरमा।
केटाकै घरमा
ल हामी अब यहाँबाट लाग्यौँ है साथीहरू।
के छोड्नु के त लेख्छु।
ओ बोकिहाल्नुभयो।
बुहारीको उयो गरिदिएको भनेको।
ल bye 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 bye.
Bye bye bye.
ल हाम्रो गाडी पनि आइसक्यो त्यहाँनिर। अब हामी गाडी चढेर जाँदैछौँ यहाँबाट। आजको भेटघाट हाम्रो रमाइलोसँग भयो। अहिले सिमसिम पानी पनि परिरहेको छ। बाई बाई, नरुनु
अच्छा
नरुनु नि त्यहाँ फेरि। आमामामा घोडाबाट आशा आउनु थालेछ भाउजूको, के गर्नु र। कहाँ ल हेर है मेरो भाउजूको घोडाबाट आशा आउँदैछ है। हामी गएर ल हाम्रो गाडी पनि यहाँ रेडी छ, अब हामी जानेछौँ। लु दाजु thank you very मच.
यो अनि कहाँ आउँछ त्यो चाहिँ? आइज लु दाजु बाई बाई।
अब फेरि हामी भेटौँ होइन। ल ल
यहाँ कहाँ जानु त अनि?
अनि कहाँ चढ्नु त? ल हामी जाँदैछौँ अहिले चाहिँ अब थैबातिर।
कहाँको बाटो आयो यो?
उसलाई मन पर्दाखेरि चाहिँ के हाँस्दो रहेछ नि माथि भयो नि। म तपाईँले त्यो भन्दा उसलाई मन पर्दा चाहिँ खुब हाँस्दो रहेछ। मन के भन्छ माथि पनि हाँस्दो रहेछ त नि। हँसाएर जाने पऱ्यो।
अनि के जानु
अब आमा चाहिँ गफ गर्नु नपाउनु त होइन आमा।
आमा
अब हामी चाहिँ आइपुग्यौँ। उत्र है छिटो, पानी पो पर्दो रहेछ यहाँ त, पानी पर्दै रहेछ। ल छिटो आऊ, हामी आइपुग्यौँ है साथीहरू।
बाटो राम्रो छैन हो, यति हिँड्दै जाने।
गाडी जाँदैन, अँ जाँदैन जाँदैन, त्यही भएर दाजुले हिजो यहाँ हामी गाडीहरू नि त्यो बनाउँदै रहेछ कि, अनि हिलो हिलो क्या।
बाटो राम्रो छैन नि त। ए तपाईँको यहाँ पहिला अस्तिसम्म यहाँ यस्तै थियो तपाईँको।
हजुर ल हामी आइपुग्यौँ साथीहरू।
तुलसीबाट झर्दा गरम भएको नि होइन नि,
त्यहाँबाट अब उता चाहिँ जाने ठाउँ अप्ठ्यारो भएर हामी हिँड्दै जाँदैछौँ। ल के किन्दैछ बाउ आमा छोरीहरू मिलेर के किन्दैछौ?
होइन हौ, यहाँ गाडी
म चाहिँ यहाँ पर्खिरहेको छु।
आइपुग्यो,
अँ आइपुग्यौँ त।
केमा आयो?
ऊ ट्याक्सी गरिदिनु भयो दाजुले। ल अब चाहिँ हामी भदैनीलाई भेट्नु जाँदैछौँ।
हामी शिक्षिकाकोतिर जाँदैछौँ गाइसहरू भनेर भन्नु र गाइसहरू हाम्रो पनि छाता त थियो नि कोठामा त।
भदैनी चाहिँ हाम्रो होस् अब ल्याइएन, हुन्छ हुन्छ आपालाई चाहिँ गर्नु न माथि।
आमा चाहिँ सलाउनु अलिक ठुलो पारेर आउनु आमा।
ल हामी जाँदैछौँ अहिले भदैनीलाई भेटघाट गर्नु, भदैनी ज्वाइँलाई। अनि ऊ मेरो भदैनी चाहिँ अघि भर्खर हामी दाजु भाउजूलाई भेटेर आयौँ। उहाँको चाहिँ कान्छी छोरी ज्वाइँ हो, बिहा भर्खर बिहा भएको। अनि एक वर्ष हुन आँट्यो, त्यही भएर चाहिँ हामी भेट्नु जाँदैछौँ आपा आमा अनि दाजु अनि हामी तिनजना।
एक वर्ष हुन आँट्यो। अलिक छिटो पारेर सर है बहिनीहरू।
त्यो डाँडामा चाहिँ हाम्रो कान्छी सानी भएको पछि हामी जाँदाखेरि चाहिँ त्यहाँनिर जानुपर्छ होला होइन भविष्यमा। पर हो नि त कान्छी सानी भएको जग्गा चाहिँ क्या। ल है पानी पनि सिमसिम परिरहेको छ। पानी झरीमा पनि हामी जाँदैछौँ भदैनीलाई भेट्नु। भदैनी ज्वाइँ शिक्षिका अनि ज्वाइँ नाम पनि अप्ठ्यारो छ ज्वाइँको। अगाडि दाजु बाटो देखाउँदै जानुहुन्छ अनि हामीहरू जाँदैछौँ। यहाँ हाम्रो नानी भदैनीहरू चाहिँ यहाँ हामी आइपुग्यौँ।
यतातिर भए ठिकै हो होइन?
अब
यतातिर त ठिकै हो नि, त्यो पर आएर किनेछ भनेर भन्नुभयो अरे क्या दाले भन्यो नि त अहिले।
त्यहाँ ढोकाबाट च्याउँदै हेर्दैछ भदैनीले चाहिँ हामीलाई। पानी परिरहेछ अलिअलि। ल आइपुग्यौँ हामी।
हुन्थ्यो नि। पानी आएको
जय मसीह,
जय मसीह फुपू, जय मसीह।
जय मसीह, आइपुग्यौँ।
आइपुग्नु भयो। पानी परेर अलिक शीतल भयो। अहिले कस्तो गर्मी भइरहेछ।
जय मसीह। जय हुनुहुन्छ हाम्रो। जय मसीह।
भाइ चारजना, दादा एउटा अनि बहिनी तिनवटा।
सिस्टर
तिनवटा।
सिस्टर तिनवटा, दाजुभाइ सात।
चौध।
चारवटा भाइहरू एउटा दाजु अरे।
ए ए
क्या सुशीलताको फोटो खिचेर ल्याउनु।
प्रशंसा गर्नेछु, म बाँचुन्जेल मेरो परमेश्वरको स्तुति गाइरहन्छु भनेर भजन सङ्ग्रहको 46:2 पदले भन्दछ। हामी विश्वासी होइन, परमेश्वरको छोराछोरी, परमेश्वरको वचनलाई पनि हामीले मान्नुपर्ने हुन्छ। एउटा पदमा मलाई मनले खाएको भजन पनि म गाउँछु है, अब सबैलाई त आउँदैन होला।
ल ल ल
मलाई मन खाएको चाहिँ एक नम्बर भजन म गाउँछु ल, आउँछ भने सबैले स्वर गरौँ।
हुन्छ।
हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना। त्यहाँ यसरी भन्छ, घरहरू र सम्पत्ति आमा बाबुबाट आउँछ, आमा बाबुबाट आएको हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाट आएको हो भनेर यहाँ राजा सुलेमानले लेखेको यो। लाई बुद्धिमानी, ज्ञानी अनि भाग्यमानी बनाए। परमेश्वरले तपाईँहरूलाई लामो आयु दियोस्, 100 वर्षको आयु दियोस्। परमेश्वरको वचन उत्पत्ति 1 अध्यायको 28 अनुसार तिमीहरू फल्दै फुल्दै जाऊ, संसारमा भरिँदै जाऊ भनेर भनेको छ।
आफ्नो बाबुआमालाई कहिले पनि नभुल्नु, हामीलाई पनि कहिले नभुल्नु होला। तपाईँहरू दुईजनाको हात सधैँभरि माथिबाट भएको होस्। तपाईँहरू दुईजनाको दम्पति जीवन बिल्कुलै भन्दा अरू कसैले नखाओस्। तपाईँहरू दुईजनालाई परमेश्वरले एउटा असल सेवक, असल सेविका बनाउन्। त्यो परमेश्वरसँग आइरहेको माइक दिएको होइन, सबै ध्यानले सुन्नुभयो होला है, बुझ्नुभयो? बुझ्नुभयो? बुझेन भने ल हुन्छ। हामी सिर्फ आशिष हुन्छ, त्यहीँ हो कि त्यहीँ हेरौँ, त्यही म यता भन्दैछु। परमेश्वरसँग हामीले सानो आशिष अनि हामी प्रार्थना तपाईँहरूको लागि। एउटा सम्झनाको लागि एउटा लिपा पनि त्यहाँ भेटाएँ, राखेको छु।
आऊ छेउमा आऊ, दिनु पर्यो।
यो त्यो बनायो, त्यो बनायो। अन्त पहिला ठिकै लागि
म त भयो नि।
आमा पनि आएको। ए आमा जानु।
ल यतापट्टि आऊ आमा। खिचिदिनु है, त्यहाँबाट म भिडियो गर्दैछु। आखे मामको आशिष है यो चाहिँ, अरू केही होइन। आखे मामलाई सम्झिराख्नु, भरे ज्वाइँलाई सबै बुझाइदिनु ल।
चिनो पनि बेलुका। 1.5 वर्षपछि।
एनिभर्सरी। ल ल ल।
आखिरले त भुइँमा नगएर टक्क यहाँ लाग्यो।
अब हामी चाहिँ जाँदैछौँ आज नि, भेटघाट भयो, भोलि फेरि हामी भेटघाट गर्नेछौँ।
Tomorrow.
टुमारो ठिकै ठिकै।
कहिले
ल अब हामी भेटघाट गरेर यहाँबाट लाग्छौँ। पानी पर्दैछ बाहिर आज, त्यही भएर अब हामी छाता ओढेर जाँदैछौँ साथीहरू। भोलि भेटौँला, भोलि फेरि हामी आउनेछौँ यहाँ खाना खानको लागि। ल हामी चाहिँ अब लाग्यौँ, पानी परिरहेको छ साथीहरू। हजुर ताउ छोरा चाहिँ हिँड्नुभयो अगाडि अगाडि, दाजु र बाबा। ल साथीहरू अहिले चाहिँ हामी पानी परेर छाता ओढेर जाँदैछौँ, आइपुग्यौँ। अब चाहिँ हामी खाना खान लागिरहेछौँ साथीहरू। भाउजू र दिदी रेडी गर्दैछ, हामी चाहिँ रेडी हुँदैछौँ।
अहिले त्यो चोक्टा खाल्टो पनि बनाएको छ।
खाना खाइसकेर अब चाहिँ हामी एकछिन यहाँनिर बातचित गर्नेछौँ, प्रे गर्नेछौँ अनि सुत्नेछौँ। सबैजना भेला भइसक्नु भएको छैन। हामी चाहिँ यहाँबाट सकेर अब सुत्नुतिर जान्छौँ।
ठुलो पो छ पानी त।
ल गाइजहरू, हामी चाहिँ अब दिनभरि घुमेर सबै काम सकेर, यसको बिउरा कस्तो छ हौ साथीहरू, हेर्नु न हौ, यसको बिउरा त खतमै छ हौ साथीहरू, के गर्नु म। अनि अब हामी चाहिँ अबको रेस्ट गर्ने टाइममा आइसकेको छौँ साथीहरू।
अब चिया खानु पाउँछ त्यही खानु परेन।
अनि सबैजना फोनमा बिजी छ, दिदी पनि, ठुली नाना उता फोनमा बिजी छ, कान्छी नाना पनि यता फोनमा बिजी छ, माइली नाना पनि फोनमा बिजी छ।
अब बिहान र बेलुका 2 कप चिया त खानु पर्छ।
के गरौँ साथीहरू, हामी के गरौँ हौ भन्नु त। ल ल अब चाहिँ हामी आजको मेरो सबै भिडियोहरू तपाईँहरूले हेरिसक्नु भएको छ।
के गरिस्?
अनि आजको लागि चाहिँ यो भिडियो यति नै छ साथीहरू। अब नेक्स्ट टाइम भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु, नयाँ भिडियोको साथमा। भोलि फेरि हाम्रो तेस्रो दिन, भोलि हामी बौद्धतिर जाँदैछौँ अनि त्यहाँको सबै म तपाईँहरूलाई भिडियोमा देखाउनेछु साथीहरू।
आमा र आपा चाहिँ दाजुहरूमै।
Thank you so much तपाईँहरूलाई सबैजनालाई हेरिदिनु भएको लागि, मन पराइदिनु भएको लागि। अरे क्या जबरजस्ती गर्ने, मन पराए पनि नपराए पनि म भिडियो बनाउनु चाहिँ छोड्दिनँ गाइजहरू। हेर्नु होला, साथ सपोर्ट एउटा लाइक चाहिँ गरिदिनु होला। ल नेक्स्ट टाइम नयाँ भिडियोको साथमा। वाट?